अहिले पनि कसम खायो भन्छ उसले, राजनारायण पाठक मान्छे मलाई रियाक्सन
सर मेरो आँखामा आँसु आउँछ क्या सर। त्यो एउटा कुरा नि, जो कुरा अहिले छ त्यो मेरो र बिचको न कुरा छ त भएको। भोलि केही गर्यो भने त्यो फस्छ कि फस्दैन? म फसेँ भने फस्दैन?
मैले त भनिसकेको छु, म त भन्दै तपाईँहरू पनि फस्छ। उसले भन्यो नि हामी त बर्बादै भइसक्यो सर, बर्बाद हामी कहाँ थियो
त्यो सुन, त्यो नेपाली त
हो
तपाईँले बुझ्नुभएको छ, त्यो मान्छे म कहाँ आएर रोएर होइन त्यो गर्यो। त्यसपछि पनि मैले भेट्न लगाइदिएँ। मैले त सब त्यसको नि न्यौपानेको बारेमा त मैले राम्रो बेचारालाई सहयोग होस्, अन्याय नहोस्, मैले यो भने हुँ 10 जना अपराधी छुटुन् तर एकजना निरपराधी नपरोस् भनेर म सोचेको थिइनँ कि सर कि यस्तो मेरो गल्ती, तपाईँले त्यो भन्नुभएको छ नि त्यस्तो होस्।
नपऱ्यो।
म त उपकारको दृष्टिकोणले गएको हो सर। त साला यसको त यत्रो टेन्सन होला नि, 8 महिनादेखि तपाईँलाई थाहा छैन मेरो अहिले कति छ भइसक्यो तपाईँलाई थाहा छ?
सर मैले त तपाईँलाई भने यो प्रेसर सेसर बढाउने काम नगर्नु, तपाईँ आफै बुझ बढाउनु,
तपाईँले के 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 पठाउनुहुन्छ तपाईँ के कुरा
तपाईँ आफै चाहिँ दुनियाँ नेतालाई दुनियाँ उसलाई भनेर
होइन? सुन्नुहोस्, तपाईँ म पत्रकार सम्मेलन गराउँछु भन्ने,
म तपाईँ फेरि गलत एबिसिडी कोही यस्तो भएको के हुन्छ, कानुनी प्रावधान के छ भनेर बुझ्ने हो नि त मैले त। ए भन्ने मान्छे ल एबिसिडी यीसम्म छ नि त, अख्तियारमा छैन 5 जना, कुनै एकजना व्यक्तिहरूको प्रमाण यस्तो भयो भने के हुन्छ भन्ने कुरो मैले कानुनी समाधान ल्याएको।
तपाईँले सुन्नुहोस् न, तपाईँले भन्नुहुन्छ नि त्यो के नाउँ भन्नुभयो अरे, के नाउँ होइन त सुन्नुहोस् न, म तपाईँलाई के बताउन चाहन्छु कि तपाईँको अहिले त कस्तो भयो मान्छे प्ले भने नि त्यही यस यिनीहरूले भने होला, तपाईँको त्यो सापको ऊ छ नि न्यौपाने छ नि होइन, त्यो मान्छे यति मेच्योर्ड मैले उसलाई सोचेको थिएँ। त्यो प्रेसिडेन्सियल इन्जिनियरिङ कलेजको त्यो मालिक छ, तपाईँ छ कि छैन? उसमा कति कलेज छ?
त्यो त मलाई थाहा भएन। मैले त्यो तपाईँको बिचमा कतिवटा वार्तालाप हुन्छ, एउटा सिडी छ कि मैले तपाईँ एउटा सिडी छ, त्यसमा तपाईँले के उसले चाहिँ फोन गरेछ तपाईँलाई।
एउटा एकचोटि झन् सुन्नुहोस् न, तपाईँले मलाई सुन्नुहोस् न, तपाईँले कहिले काहीँ भन्नुहुन्छ
मैले होइन सिडी हेरेँ मैले, त्यहाँ के कुरा भएको छ भनेदेखि अब सर तपाईँको के गर्नुहुन्छ तपाईँले भनेर सोधेछ उसलाई। अनि मैले म त सानो त्यसो एउटा इन्जिनियरिङ कलेज चलाउँछु त्यति बेला भनेको त्यस्तो केही छ मैले सहयोग गर्नुपर्ने भनेछ। अनि सर भन्यो भने पर्नु सर, अनि त्यसमा वार्तालाप भइरहेछ, त्यो यस्तो कसरी आउने कसरी जाने के होइन तपाईँले भनेर त्यो कुरा अगाडि बढिसकेको म। अनि तपाईँलाई म एउटा कोड भाषामा भन्छु, बाबु स्कुल जाँदाखेरि छेउछेउ जाऊ है, यसरी गरेर जाऊ भन्ने कुरा भन्छु। त्यो साथीको पनि तपाईँले चाहिँ मलाई 1 बजीभित्रमा त्यो डकुमेन्ट चाहिँ कसैले नखाकन गरेर मलाई पठाइदिनु होला भन्ने कुरा भएको त्यो कुरा। त्यतिमा मैले के बुझ्छु भने तपाईँ र कृष्ण न्यौपाने त्यति रिलेसन देखेन त्यहाँ मैले, बुझ्नुभयो नि।
अच्छा, अब त्यो झाको विषयमा त्यो भन्छु नि सर, मैले त्यो झाको विषयमा तपाईँ भन्छु कि मैले के सोचेँ भने तपाईँसँग मेरो दोस्ती भइगयो भने मान्छे गद्दार हुन्छ भन्ने त सोचेको थिएन नि है। सुन्नु न, तर यो जन्म होइन, भगवान्ले अर्को जन्म पनि टेन्सन दिन्छ। म डायबिटिजको र हार्टको मान्छेलाई होइन, मलाई उसले के भन्यो, तपाईँले भन्नुभयो कि रिएक्सन मैले भएको हुँ, किनभने त्यसले उसले के भन्यो, तपाईँले खुट्टा समातेको कान समातेको होइन, तपाईँले भन्नुभयो नि कान समातेको त म थिएँ कि अब यो गल्ती मबाट हुँदैन भने त्यो
त्यो त म मेरो आँखा अगाडि छ नि, तपाईँले भने नि कहाँ गल्ती गर्ने गरेँ मैले त्यो स्वीकारेँ, अब तपाईँ र मेरो बिचमा कुनै त्यस्तो केही नहोस् मलाई बताउनुहोस् भनेर भनेको कुरा हो नि।
अब त्यो साल सुन्नु, त्यो उसले मलाई त्यो भन्ने भनायो होइन। अब तपाईँ भन्नुहुन्छ बाधाले भनेको त्यसो कुरा गरे त हो होइन, मसँग डर के
तर झाले भन्यो कि तपाईँको त्यो झाले तपाईँलाई फोन गरेर भन्यो यहाँ मिश्र हो, त्यो त मैले खुदै तपाईँ
सुन्नु त, यसमा पनि रोल के के छ म भनौँला कुनै बेलामा। यो सब एकै ग्याङका मान्छे हो, कुरा बुझ्नु भएन? तपाईँलाई म बताउँछु। त्यसकारण मैले पनि अब त डराउनु पर्यो होइन, बेकारमा। अब सुन्नु न, अब म त जेसुकै होस् अख्तियारको हुन्छ, कुनै बेलामा केही प्रब्लम हुन्छ, तपाईँले अरू मलाई के सर म भेट्न आउँछु भन्ने भनिदिएपछि त म त आउँछु होइन। कहिलेकाहीँ तपाईँले के माइन्ड के गर्नु होला कि मेरो मोबाइल के छ भने नि, के छ भने नम्बरहरू नि सुन्नुहोस् न, मेरो नम्बरहरू तपाईँ यो माइन्ड नगर्नु होला कि सर पाठक सर तपाईँको मेरो रेस्पोन्स गर्नु भएन। मलाई तपाईँ भन्नुहुन्छ मलाई त्यो मेसेज गर्न आउँदैन सर, तपाईँले एउटा कुरामा I'm okay यो ऊ मलाई त सुन्नुहोस् न, मोबाइलसँग म मतलब राख्दिनँ। म जिन्दगीभरि वकालत विद्या गरेको, मलाई कसैको त्यो सेभ गर्न छ नि, म कसैसँग भन्छु यार सेभ गरिदियो नम्बर भनेर भन्छु, मलाई त्यो आउँदैन सर। कुरा बुझ्नु भएन? कसम ए आउँ, अब हुन त तपाईँ भन्नुहुन्छ कसम धेरै खानुहुन्छ भनेर, त त्यस कारण त्यो आउँदैन। मेसेजहरू मलाई जवाब दिन आउँदैन। अब कसैको त्यो भयो। अर्को कुरा फोनको के छ भने अख्तियारमा सब नियम छ। तपाईँलाई अब भित्री कुरा भन्नु भने 10-12वटा फोन यताबाट उता उताबाट उता उता कहिले काहीँ कुनै कुरामा स्विच अफ हुन्छ। तपाईँले एउटा कुरा भन्नुभयो नि, मेरो त्यो फोनै उठाइ नउठाइदिने, कहिले के दिने त्यो ऊ छ नि, त्यो तपाईँको 98 5 12, त्यसमा एउटा अर्को पनि नम्बर छ तपाईँको, दुईवटा छ नि, 2 1 र 2बाट कहिले गर्नुहुन्छ नि।
दुईटा सिम छ।
त त्यस कारण त्यो माइन्ड नगर्नु होला तपाईँले कि मेरो फोन उठाइदिएन भने। यदि कुनै बेलामा मेरो फोन उठेन भने नि तपाईँ बुझ्नु होला कि सरको त्यो फोन अहिले बन्द भइरहेछ, कुनै बेलामा मलाई आएर तपाईँ भेट्नु होला। अब जो भयो भयो, भविष्यको लागि म 3 वर्ष तपाईँले मेरो फादर भन्नुभएको छ कि छोरा कसैको एक टुक्री सुपारी खानु, सुपारी त तपाईँ मधेसी मान्छे त बुझिहाल्नुहुन्छ नि, एक टुक्री सुपारी खानुहुन्छ भने त्यसलाई पान खुवाउनु, उसको भविष्यमा उपकार गर्नु, उसको ऋण लिएर नमर्नु। तपाईँको म माथि ऋण छ, म तपाईँको ऋण लिएर मर्दिनँ, तपाईँलाई केही न केही म उपकार गर्छु, यतिमा विश्वास राख्नु। मेरो 3 वर्ष दियो र आजदेखि स्टप it.
आयुक्त के अरे प्रमुख आयुक्तको के अरे
अब यो कुरा तपाईँ छोडिदिनु भयो, यो अब त यो भयो। प्रमुख आयुक्तमा तपाईँले मलाई टर्चर आजदेखि छोडिदिनुहुन्छ भने 75% होप राख्नुहोस् तपाईँ, ल 75%।
तपाईँको?
अहिले फरक एउटै कुरा छ सर, तपाईँको पनि सक्नुहुन्न, म पनि सक्दिनँ, अरू पनि के सक्दिनँ भने यो देशमा एउटा कुरा फेरि फिलिङै छ, झापालीहरू सब लागेका छन् एकतिर, सुन्नु न, झापाली उतातिर छ, माओवादीहरू मेरोतर्फ छ, मधेसी दल मेरोतर्फ छ, कुरा बुझ्नु न।
मैले बुझिसकेँ, म बुझिरहेको छु।
सभामुख म ढिलो गरिरहेको छु, मोहन ठाकुर सभामुख बन्दैछ, तपाईँ भन्नुहोस्, उपेन्द्र यादव छँदैछ, कुरा बुझ्नु न, काङ्ग्रेस देउपा हुँदैछ। त्यसले गर्दाखेरि एकैचोटि ओली गर्देला भन्ने त म भन्न सक्दिनँ। फेरि अर्को कुरा मान्छेको दुनियाँको नजरमा के छ भने जसरी शेरबहादुर देउपा खतम भयो नि सुदूरपश्चिमाञ्चलको लागि, त्यस्तै झापाली पनि खतम हुन सक्छ कि सब चिज पद झापालीको चाहियो भने त्यो होइन। तपाईँको टर्चर नभयो भने मेरो माधव नेपालसँग पनि भेट भइरहेछ अहिले, कुरा बुझ्नु न। र सबलाई चाहिन्छ कि, किनभने उनीहरूको त मुद्दा योग्यता सम्बन्धी विवाद म बाहेक अरू कसैको मुद्दा त छैन नि।
होइन, क्राइटेरिया, लिगल क्राइटेरिया त तपाईँले मिट गरेको छ, केही पनि छैन। अब एउटा कुरा अब मैले चाहिँ देखेको कुरामा तपाईँले नदिनु, म त चिन्दै चिन्दैन, उताबाट आएको कुरा
तपाईँ त यिनीहरू के चाहन्छ कि मेरो बारेमा डिफेम गरिदिए, त्यो त्यसको परिणाम के हुन्छ थाहा छ तपाईँलाई?
त्यही अहिले चाहिँ त्यही म बुझ्छु, त्यो कुरा त म बुझ्छु।
त्यसको परिणाम के हुन्छ? त्यसको परिणाम के हुन्छ थाहा छ तपाईँलाई? त्यसको परिणाम के हुन्छ कि खालि मिडियामा मलाई प्रचार 2 दिनको हुन्छ, अरू केही हुन सक्दैन।
अलिकति जिम्मेवारी गराउने अन्त एउटा कुरा, अर्को कुरा मलाई त शङ्का कहाँ लागेको भनेदेखि अस्ति कृष्ण नेपाली मलाई आयो, अनि त्यो के भने सर तपाईँलाई नवीन नेपालसँग भेटको टाइमिङ मिलाइदिएको छु होइन, तपाईँको नम्बर तपाईँले बोलाइरहेको छ हामीले, तपाईँको नम्बरले तपाईँ पनि जानु, तपाईँले किन जानु भनेको हिँड्नुहोस् न सर, त्यहाँ बसेर यसो कुरा गर्नु, राजनारायण पाठकले दुईवटा शब्द बोल्नुहोस् तपाईँले भन्नुभयो। अनि मैले हेर त्यस्तो कुरा बोल्दिनँ मैले होइन, नवीन नेपालीले म जानु सक्दैन, ऊ उम्मेदवारलाई प्रमुख पनि होइन होइन, किन भेट्नु मैले भेट्यो भने पनि म भइसकेपछि जो प्रमुख हुन्छ त्यसलाई भेट्नु त्यो कुरा भनेपछि उसले के होइन, यो अहिले राजनारायण पाठकले हामीलाई तपाईँलाई बाइपास गर्यो, तपाईँको कुरै सुन्दैन, तपाईँको ठाउँमा पाएन, तपाईँको कोही गल्ती छैन, तपाईँले केही काम गरेन, कोही तपाईँलाई क्लिनिक पनि दिएन, तपाईँको त्यस्तो कुरादर पनि गरेन, यति नगर्ने मान्छेलाई तपाईँ किन जोगाउँदै हुनुहुन्छ? उसले पनि त्यही भन्छ, किन जोगाउँदै हुनुहुन्छ?
तपाईँले व्यक्तिगत कुरा गरे नि है, एउटा कुरा नि मधेसिया त्यो नेपाली अर्जुन नरसिंह केसीको छ, उसको आफ्नै के स्थिति छ, भविष्य छ, तपाईँले बुझ्नु भएको छ कि छैन होइन? तर त्यो कस्तो मान्छे गद्दार हुन्छ, त्यस कारण मान्छे सैकडामा एकजना मान्छे त्यो सारा खुट्टा समात्न आएको थियो मलाई होइन सर, त्यो
त्यो त तपाईँको वार्तालापमै सुने नि, मैले वार्तालापमै सुनेको तपाईँको।
अब सर यति भएपछि मान्छे कति घिन हुन्छ।
तर एउटा कस्तो भने गिर्ने मान्छे त गिर्ने, गिर्ने मान्छे त गिर्ने परिस्थिति हो। तर मलाई चाहिँ तपाईँले तर एउटा विचार के गर्नुहोस्, यो संसारमा सबै गिरे पनि सबैले जे गरे पनि नाम तपाईँ मेरो मुखमा निक्लिनु कसरी राख्नु
तपाईँलाई व्यक्तिगत रूपमा मलाई तपाईँ सुन्नु न, तपाईँ यति मलाई वचन दिनुहोस्, म तपाईँलाई मलाई अहिले म प्रमुख आयुक्त हुन दिनुहोस्, कुरा बुझ्नु भएन। र अर्को कुरा म प्रमुख आयुक्त हौँ चाहे नहौँ, तपाईँको सुपारीको बदलामा म एउटा पान खुवाउँछु, यो माथि पशुपतिनाथको साक्षी राखेर मलाई वचन दिनुहोस्।
के भने
आजदेखि तपाईँको सामनेमा म फोन गर्छु, प्लिज don't call, ल यति भनिदियो भने तपाईँ त खुसी हुन्छ।
ठिक छ, एउटा कुरा त्यो। अर्को कुरा के हो भने उसले के भन्यो भने मैले अहिलेसम्म स्वीकारेकै छैन, मैले गल्ती गरेको छैन, मलाई कसले कारवाही गर्ने, त्यो सानोतिनो कुरा त कति हुन्छ हुन्छ भनेर घमण्ड देखाएर म यहाँ भन्ने कुरा हो।
तपाईँले कुरा बुझ्नु छ, उसको के कुरा छ तपाईँलाई त त्यो पनि धेरै कुरा थाहा छैन।
मैले
आफूलाई इन्डियाको दलाल भन्छ, अनि आरएस अनि उसले भन्छ के यसलाई के मान्छ, यो के नाम छ, उसले के भन्दो रहेछ कि म तिमीलाई कुनै संवैधानिक निकायमा चाहे मतलब यो कुनै हाई लेभलमा तिमीलाई नोकरी लगाइदिन्छु।
अनि सुन्नु, म आरएसएसको कार्यकर्ता मैले भने
यो दुइटैको त्यो गेम छ, कुरा बुझ्नु न। अनि उसले दिनभरि त्यो भएको भए त आफै चुनाव जित्थ्यो। के कुरा गरेको छ तपाईँ है?
चिन्नु गयो
सुन्नु, अब अर्को कुरा कि म अहिलेसम्म त राकेशसँग मेरो केही चिनान छ, किन छ भने तपाईँले फेरि भन्नुहुन्छ भने त्यो मोहन ठाकुरको पार्टीको मान्छे हो। अब मोहन ठाकुरले एकचोटि एउटा कामको लागि उसले मलाई भनिदिएको थियो कि पाठकजी जाएंगे थोडा उसको देख दिएगा होइन। सुन्नु, अब कोही मान्छे म कहाँ आयो भने तपाईँलाई देख दिला भने उसको कुरा सुन्ने किन सुन्ने? सुन्नु, म कहाँ फसेँ आउनु दिएको छैन नि। त्यही आज यो तपाईँसँग हजुर हजुर म गर्ने वाला मान्छे हो, म पनि त बडा कडा टाइपको मान्छे हो नि, होइन?
म त सुन्नु न, तपाईँ मैले देखेको तपाईँ मधेसमा नगल्ने मान्छे हो र कसैले गलाउन सकेको मान्छे पनि होइन। उनीहरू आयो, डिजाइन गर्यो होइन, तपाईँलाई पैसा दिँदाखेरि पनि रेकर्ड गर्यो, लिँदाखेरिको रेकर्ड गर्यो, पुराको रेकर्ड गर्यो, सारा मलाई दियो उसले। अनि उसले सही भगवान् मोक्तानसँग त अरूसँग सक्यो, भगवान् मोक्तानलाई जिम्मा लगाउँ भन्ने कुरा भयो। त्यो कुरा एउटा ठिक छ, उहाँले गर्यो। तर अब एउटा कुरा
त सर एउटा कुरा जिन्दगीमा कसैलाई यस्तो नि सर, जो मान्छे उपकारको लागि, मान्छे दुई किसिमको हुन्छ, कुनै मान्छे कसैको उपकारको लागि केही काम गर्नु, कसैलाई थर्काएर गर्नुमा फरक छ सर। त्यो डिग्री अफ क्राइम तपाईँले हेर्नु होला है सर।
तर एउटा कुरा तपाईँले त्यहाँ के मिस्टेक गर्नुभएछ भने उहाँहरूले मलाई भने, अनि तपाईँहरू राजनारायण पाठकको त रिसिभेट थिएन तपाईँको पहिला, अनि तपाईँले किन यो रेकर्ड चाहिँ तयार गरे त? योभन्दा अगाडि पनि वार्तालाप भइसक्यो नि तपाईँहरूको, यो त बिचबाट सुरु भएको वार्तालाप छ मैले बुझ्दाखेरि, पहिला सेटल भइसकेको छ, अनि पछि चाहिँ यो कुरा भइरहेछ भने के हो सर, हामीलाई लाने अनि भन्ने कि म महाभारतको कृष्ण हो, मेरो विरुद्धमा तिमीहरूले कहीँ लिकआउट गरे तिमीहरूलाई पनि खतम गरिदिन्छु भनेर थर्कायो। सुन्नु होइन, उनीहरूको कुरा सुन्नु न, थर्कायो। त्यसपछि त हामीलाई त डर लाग्यो सर, अनि केही न केही रेकर्ड राखौँ भनेर हामीले रेकर्ड सुरु गऱ्यौँ। तर यो रेकर्डको केही काम थिएन, तर पछि हामीले यो रेकर्ड तपाईँलाई बुझायो। अहिले उनीसँग केही कुरो भयो केही छैन। मैले त त्यति बेला सबै कुरा लिएर त्यसपछि छैन कि तपाईँ केही गर्न सक्दैन, दुईजना केही गर्नु सक्दैन, उनीहरूलाई पुछे नपुछे हुन्छ।
उनीहरूसँग केही छैन, ढुक्क।